रहन्छ। जुन बेलामा आएका सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर अप्ठ्यारो बेलामा पनि ऊ खरो उत्रिएर टिक्न सक्छ र उसले आफ्नो ध्येय उद्देश्यलाई निरन्तरता दिन सक्छ, त्यही मान्छे सफल हुन्छ भन्ने लाग्दछ। र म यसर्थ यहाँहरू जो आज सम्मान पत्र ग्रहण गर्ने सम्मानित सम्पूर्ण पत्रकार, अब महिलाहरूलाई मात्र यहाँ सम्मानित गरेको कारणले मलाई महिला र पुरुष छुट्याउन त मन लाग्दैन थियो, तर महिला पत्रकारहरूलाई सम्मानित गरिएको कारणले गर्दाखेरि सम्मानित हुनुभएका सम्पूर्ण महिला पत्रकारहरूलाई म हार्दिक हार्दिक बधाई भन्दै तपाईहरूले जुन कठोर र त्यो अत्यन्तै सङ्गीन घडीमा पनि आफूलाई निखारेर त्यो अग्नि परीक्षामा उत्तीर्ण भएर निरन्तर, किन पत्रकारितामा लाग्नु मात्र होइन, कुनै पनि आन्दोलनमा लाग्नुभन्दा पनि त्यसलाई टिकाउनु, त्यसलाई निरन्तरता दिनु सबैभन्दा पहिलो कुरा हो भन्ने मलाई लाग्दछ। त्यो निरन्तरता दिएर थुप्रै प्रतिकूलताको बावजुद पनि आजसम्म तपाईँहरू आइपुग्नुभयो र सम्मान योग्य बनेर आज सम्मानित हुनुभयो। यहाँहरू सबैलाई हार्दिक हार्दिक बधाई भन्दै तपाईँहरूको बाँकी आफ्नो लक्ष्य हासिल गर्नको लागि बाँकी जीवन पनि यस्तै गरेर अगाडि बढ्नेछ। तपाईँहरूको साथमा म सदैव रहनेछु भन्ने वचनबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो पत्रकारिता भनेको, महिला पत्रकारहरूले चालेको अभियान भनेको मात्र पत्रकारिताको अभियान होइन, यो सिङ्गो महिला आन्दोलनको विषय पनि हो। यो महिला आन्दोलनलाई यहाँहरूले जुन हिसाबबाट टेवा पुर्याउनु भयो र साथसाथै यो देशको हामी महिला पुरुष अथवा अन्य कुनै समुदाय भन्नुभन्दा अगाडि यो देशको सचेत र जिम्मेवार नागरिकको हिसाबले राष्ट्र हित र जनहितको खातिर कलम चलाउनु भयो, कहिले पनि हात कमाउनु भएन, खुट्टा कमाउनु भएन, त्यसमाथि पनि